यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार छ। आजको भिडियोमा मैले तपाईलाई नेपालका 77 वटा जिल्लाहरू प्रदेश अनुसार क्रमशः लेखेर देखाउनेछु र कसरी केही समयमा ती 77 वटा जिल्लाको नाम जान्ने भनेर पनि तपाईलाई सिकाउनेछु। सुरुमा मैले तपाईलाई 77 वटा जिल्लाहरू के के हुन् भनेर लेखाउँछु। तपाईलाई लाग्न सक्छ कि यसले हेरिरहेको छ भन्ने, तर त्यो अवश्य पनि होइन। मैले योभन्दा पहिले 2-3 घन्टा पहिले हेरेको थिएँ र 2-3 घन्टा पहिले हेरेको भरमा मैले यहाँ नेपालका 77 वटा जिल्लाहरू के के छन् भनेर यस्तो चाहिँ मनैले लेख्दैछु है त। ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, सुनसरी, त्यसैगरी कैलाली। ल, यहाँ 76वटामा आइपुग्यो है त। कतै नम्बर मिस्टेक अथवा कतै एउटा छुट्न सक्छ है। अब जे होस्, तपाईलाई यहाँ 77वटा जिल्ला लेखिरहँदाखेरि यो कसरी सम्भव भयो भन्ने कुराहरू एकदम सजिलो तरिकाले तपाईलाई सिकाउँछु है त। पहिलो स्टेप त तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि मानौँ हामीले यो सुरुको नम्बरलाई हेरौँ 1 देखि 14 सम्मको लागि। यो 1 नम्बर प्रदेशका जिल्ला, यसको कुनै पनि जिल्लाको सुरुको अक्षरबाट आउने शब्द लिएर रमाइलो वाक्य गराउने, रेडिकुलस वाक्य गराउने, 2 नम्बर प्रदेशको लागि पनि त्यही गराउने, 5 नम्बरको लागि पनि त्यही गराउने, 6 को लागि, 7 को लागि सबैले त्यही गर्न सकिन्छ। जस्तो तपाईँले सुन्दै आउनु भएको छ होला, लुम्बिनी प्रदेश अथवा 5 नम्बर प्रदेशको जिल्लाहरूलाई कपिल गुरूवा अब दारू पिउनु पर्यो भनेर सम्झिनु भयो होला होइन। यसरी पनि बनाउँदा हुन्छ। अनि दोस्रो आइडिया भनेको तपाईँको मेमोरी प्यालेस प्रयोग गर्ने हो। तपाईँलाई मेमोरी प्यालेस भनेको के भन्दाखेरि तपाईँले आफू बसेको ठाउँ, आफू हिँडेको ठाउँका विभिन्न महत्त्वपूर्ण लोकेसनहरूलाई, महत्त्वपूर्ण प्लेसहरूलाई अथवा तपाईँले सजिलैसँग जान्ने प्लेसलाई लिन सक्नुहुन्छ। योभन्दा पहिलेको भिडियोमा तपाईँले हेर्नुभएको छ भने तपाईँले सजिलै जान्न सक्नुहुन्छ। जस्तो तपाईँ विद्यालय जाँदै हुनुहुन्छ भने घरबाट जानुहुन्छ, तलतिर कुनै एउटा खोला आउला, मन्दिर आउला, पुल आउला, बगैँचा आउला, स्कुल आउला, यो छोटो दूरीकोमा भयो भनिसकेपछि तपाईँले आफ्नो गृह जिल्ला छोडेर कतै राजधानीतिर जाँदै हुनुहुन्छ अथवा लामो दूरीको यात्रा प्रयोग गर्दै हुनुहुन्छ भने यसरी विभिन्न किसिमका दूरी तपाईँले पार गर्नुहुन्छ। त्यो दूरी पार गर्दाखेरि विभिन्न किसिमका महत्त्वपूर्ण ठाउँहरू आउँछन्। त्यो हरेक ठाउँहरूमा तपाईँले जिल्लाको युनिक निकनेम बनाएर त्यहाँ राख्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ सुरुमा 1 नम्बर प्रदेशको ओखलढुङ्गा राखेको थिएँ। अब यहाँ एउटा ओखल रहेछ, त्यो ढुङ्गाको रहेछ भनेर मैले कल्पना गरिहालेँ। त्यसपछि त्यो मेरो बेरेनमा बसिसक्यो। अब मानौ तपाईँ यहाँ दाङ भन्ने जिल्ला छ, यहाँ यो जिल्ला खोला छ। मानौ यो खोलालाई मैले एउटा मेमोरी प्लेसको रूपमा ल्याएको छु। अब खोलो चाहिँ रातो न रातो छ है, त्यसपछि म दङ्ग परेँ है त। खोलो त सङ्लो हुनुपर्ने नि त, रातो छ, दङ्ग परेँ, त्यो कल्पना गरेँ। त्यसै गरी तपाईँले यहाँ प्युठान भन्ने छ, मानौ यो लोकेसनमा मानौ हस्पिटल छ। हस्पिटलमा पिउनले काम गरिरहेको, अझ त्यसलाई बढी रेडिकुलस बनाउने हो भने पिउनले काम नगरेर त्यसलाई पिटीको सम्झनुहोस्, कल्पना गर्नुहोस् है त। अब मानौ तपाईँको यहाँ चाहिँ खोटाङ भयो, मानौ यो लोकेसनमा मानौ पुल छ। पुलमा तपाईँ तर्दै हुनुहुन्थ्यो, त्यो बेला खोटाङलाई हामीले खोटो भन्न सक्छौँ है। खोटो त्यो पुलमा लागेको रहेछ र तपाईँ त्यही खोटोमा टालिनु भएछ, चिप्किनु भएछ भनेर कल्पना गर्न सकिन्छ। अब मानौ यो लोकेसनमा पाल्पा भयो। अब पाल्पालाई हामीले पापा भन्न सक्छौँ। पापा भनेको रोटी हो होइन, र त्यहाँ रोटी बनाएर बेचिरहेको कल्पना गर्न सकिन्छ। यसरी तपाईँको कुनै पनि जिल्लाको सुरुको अक्षर अथवा इनिसियल लेटरलाई लिएर वाक्य बनाउन सक्नु भएको छैन भने मेमोरी प्लेस बनाउनुहोस् पहिला, त्यसपछि क्रमैसँग राख्नुभयो भने सहिलेसँग तपाईँले जान्न सक्नुहुन्छ। र यो विधि तपाईँले मेमोरी प्लेस प्रयोग गरेर सिरियली जान्नुपर्ने कुरा छन् भने सजिलोसँग जान्न सक्नुहुन्छ। जस्तो नेपालका जिल्लाको कुराहरू भयो, तपाईँको नेपालका हिमशृङ्खलाहरूको कुराहरू होला, नेपालका हिमालका कुराहरू होला, यस्ता कुरालाई मेमोरी प्लेस प्रयोग गरेर क्रमैसँग राख्न सक्नुहुन्छ। र तपाईँले यहाँ गर्न नहुने गल्ती भनेको के हो भने मेमोरी प्लेस गराउँदा जहिले पनि एउटा लिनियर मोसनमा लिनियरली जानुपर्छ, एउटै वेमा जानुपर्छ। जस्तो तपाईँले यहाँबाट यहाँ आउनुहुन्छ, यहाँबाट यसरी जानुभयो, तल आउनुभयो, फेरि माथि जानुभयो, तल आउनुभयो, फेरि यसरी जानुभयो, यसरी आउनुभयो भने तपाईँलाई सम्झन गाह्रो हुन्छ। अब जो मैले अघि यिनी 77वटा जिल्लालाई लेख्ने प्रयास गरेँ, यसमा पनि मैले आफ्नो घरदेखि चितवनमा आइपुग्दाखेरिका विभिन्न लोकेसनलाई राख्दै राख्दै म आएको थिएँ। र त्यसरी आउँदाखेरि सुरुदेखि भन्न सकियो अथवा कुन लोकेसनमा के छ भन्न फाट्टै भन्न सकिन्छ। अनि अन्तिमतिरबाट पनि यताबाट यता जाँदा पनि सहीले भन्न सकिन्छ, यताबाट यता जाँदा पनि सहीले भन्न सकिन्छ र अल्टरनेटिभली पनि भन्न सकिन्छ। यसरी तपाईँले आफ्नो घरका विभिन्न लोकेसनहरूलाई, आफू हेर्ने विभिन्न ठाउँहरूलाई युनिक तरिकाले नाम दिनुभयो, अनि त्यसपछि तपाईँले सम्झाउन खोजेको युनिक कुरालाई त्यहाँ राख्नुभयो भने एकदम सजिलो हुन्छ। र तपाईँलाई अर्को कुरा के सिकाउँ भने, जस्तो मैले यहाँ 1 2 3 4 गरेर नामाकरण गरेको छु, तपाईँले योभन्दा पहिला हेरिसक्नु भएको छ भने ठिकै छ, हेर्नु भएको छैन भने मेजर सिस्टम तपाईँले जान्नुभयो भनिसकेपछि तपाईँले चुज गरेका लोकेसन जस्तो यिनी बिन्दुहरू छन्, यिनी बिन्दुहरूमा सबैभन्दा पहिले तपाईँले मेजर सिस्टम अनुसार क्रमश 1 2 3 4 5 6 7 8 9 10 गर्दै जानुभयो भनिसकेपछि कति नम्बरमा कुन जिल्ला छ भन्नु ठ्याक्कै भन्न सकिन्छ, जुन तपाईँले जिल्लाले क्रमसँग राख्नुभएको छ भने है त। यदि तपाईँले त्यसै राख्नुभएको छैन भनिसकेपछि कुन पछि कुन जिल्ला आउँछ अथवा कुन लोकेसनमा कुन छ, कुन जिल्ला छ भनेर सजिलै जान्न सक्नुहुन्छ। क्रमैसँग जान्ने हो अथवा यति नम्बरमा यो जिल्ला छ, यति नम्बरमा यो स्थान छ, यति नम्बरमा यो प्लेस छ, यति नम्बरमा यो अब्जेक्ट छ भनेर जान्ने हो भने तपाईँले मेजर सिस्टम अनुसार 1 देखि कम्तीमा पनि 100 सम्मका चित्र बनाउनुहोस् र चित्रलाई यिनी लोकेसनमा पहिला राख्नुहोस्। अनि त्यसपछि पुनः तपाईँले जिल्लालाई फेरि क्रमश राख्नुभयो भने ठ्याक्कै पुरानो जुन प्लेसमा भएको नम्बरलाई जिल्लाले रिप्लेस गर्छ अनि त्यो जिल्लामा के छ भनेर ठ्याक्कै भन्न सक्नुहुन्छ। यो तरिकाले हामीले मेमोरी प्लेस प्रयोग गर्न सक्छौँ। यो लामा लिस्टहरू भयो अथवा छोटा लिस्टहरू भयो, 1 देखि 10 20 सम्मका लिस्ट अथवा 1 देखि 50 सम्मका लिस्टलाई क्रमैसँग सम्झाउनु पर्नेछ भनिसकेपछि पनि हामीले जान्न सक्छौँ। र हामीले इतिहासका विभिन्न डेटहरूलाई पनि यो स्थानमा यो घटना घटेको थियो, यो स्थानमा यो घटना घटेको थियो, यस्तै यस्तै गर्दै गयौँ भनिसकेपछि क्रमैसँग भन्न सक्छौँ। तपाईँलाई यो विधि कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र तपाईँले स्मरण बुटी पुस्तक लिइसक्नु भएको छ भने त्यो पुस्तकमा अझ मेजर सिस्टमका बारेमा, मेमोरी पेलेसका बारेमा अझ बढी इलाबोरेट गरेको छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हस्त नमस्कार।